स्वागत छ साथीहरू, आज पनि तपाईलाई नयाँ भिडियोमा। र आज हामी सङ्गठित संस्थाको सिलेबस वाइज पढ्ने क्रममा आज हामी तपाईलाई यो समन्वयको कन्टेन्टहरू सेयर गर्ने जमर्को गरेका छु। र आज पनि तपाईले मैले यो समन्वयको छ त्यो समन्वयमा जुन प्रिटेस्टको सिलेबसमा रहेको यो एउटा पार्ट रहेको छ त्यसलाई पनि हामी आउटलाइन सेक्सनमा रहेर नै तपाईको छलफल गर्नेछौँ र सेयर गर्नेछौँ तपाईलाई। जसमध्ये तपाईलाई समन्वयमा हामीले के के छलफल गर्छौँ र के के सेयर गर्छौँ तपाईलाई भन्दाखेरि तपाईले हेरिराख्नु भएको छ। यहाँ तपाईले मैले समन्वयको अर्थ भन्ने अलिकति बुझ्छौँ है, सबैजनालाई सेयर गर्छौँ यो अर्थ भन्ने कुरा। अनि त्यसपछि यसको विशेषता भन्ने कुरा हामी सेयर गर्छौँ, यसको विशेषता के त भन्दा त्यसको बारेमा हामी सेयर गर्छौँ। त्यसपछि यसको प्रकारको बारेमा हामी सेयर गर्छौँ है, यो प्रकारहरू अलिकति त्यो हुन्छ। अनि त्यसपछि प्रकारको बारेमा सेयर गर्छौँ। अनि त्यसपछि सिद्धान्तहरूको बारेमा हामी सेयर गर्छौँ। अनि यसको उद्देश्य, महत्त्व अथवा आवश्यकता के त भन्दा त्यसको बारेमा अलिकति हामी जान्छौँ। अनि त्यसपछि यसको तत्त्वहरू के छ भन्ने कुरामा हामी अलिकति सेयर गर्छौँ है। अब तपाईलाई मैले सधैँ चाहिँ तपाईँको कन्टेन्ट सेयर गर्ने गर्छु, आज पनि त्यसै गरी तपाईँले कन्टेन्ट सेयर गर्छौँ। र आज हामी यो फर्मालिटी के छ त भन्दाखेरि यसमा हामी अलिकति यसको अर्थ पढ्छौँ र अर्थ पढिसकेपछि त्यसपछि हामी अर्को फर्दर कन्टेन्टमा जान्छौँ। तपाईँले विस्तारित रूपमा हामीले अर्थ बुझ्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्र तपाईँले फर्दर कन्टेन्ट आफै पनि तपाईँले यसो मनन गर्न सक्नुहुन्छ र बुझिसकेपछि तपाईँले आफै पनि जुन एमसिक्यू हुन्छ त्यसमा टिक लाउन सक्नुहुन्छ है त। अब केही ढिला नगरिकन हाम्रो सिधै तपाईँको समन्वयको अर्थ भन्ने कुरा बुझौँ। समन्वय भनेको के हो त भन्दा जसलाई हामी कोअर्डिनेसन भनेर भन्छौँ। कोअर्डिनेसन भनेको के हो त भनेपछि नि यो पनि व्यवस्थापनको एउटा कार्य अथवा प्रक्रिया पनि हो है, कार्य प्रक्रिया पनि हो भनेर भन्छ। अब तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो व्यवस्था समन्वय भन्नाले कसरी बुझ्छौँ, के भनेर बुझ्छौँ भन्दा यो समन्वय भनेको तपाईँले एउटा पक्ष हुन्छ, एउटा यहाँ हो पक्ष, त्यसपछि अर्को पक्ष हुन्छ हो, यो अर्को पक्ष हुन्छ, यो एउटा पक्ष भयो, यो अर्को पक्ष भयो, मैले कन्सेप्ट बुझाइरहेको छु है। अनि त्यसपछि कुनै पनि उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिका लागि है कुनै पनि एउटा पक्षले अर्को पक्षलाई उद्देश्य प्राप्ति गर्नको लागि यदि सहयोग गर्छ भनेपछि त्यसलाई हामी के भन्छौँ भन्दा समन्वयका नामले चिनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है, समन्वयको नामले चिन्न सकिन्छ। ओके, अब त्यसपछि हामी विभिन्न किसिमका विद्वानहरूले, विभिन्न विद्वानहरूले के भनिदिएको छ त भन्दा यहाँ है समन्वयको पहिला अर्थ बुझौँ। विभिन्न पक्ष वा इकाइहरूको बीचमा सहयोगको भावना है, विभिन्न पक्षहरू हुनसक्छ अथवा इकाइहरू हुनसक्छ, त्यसको बीचमा सहयोगको भावना सिर्जना गराउने जुन कार्य अथवा प्रक्रिया हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि साथीहरू समन्वय भनेर भन्छौँ, अथवा समन्वयको नामले चिन्न सकिन्छ अथवा समन्वयको रूपमा परिभाषित गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि व्यवस्थापकीय कार्य प्रक्रियालाई उद्देश्यसँग जोड्ने औजार हो। व्यवस्थापकीय कुनै पनि कार्य हुन्छ अथवा प्रक्रिया हुन्छ त्यसलाई केसँग जोड्ने अरे अब्जेक्टिभसँग जोड्ने तपाईँको एउटा के हुन्छ त भन्दाखेरि औजार हो, इन्स्ट्रुमेन्ट हो भनेर भन्छ, ठिक छ है, एउटा औजार हो भनेर भन्छ। त्यसपछि अब व्यवस्थापकीय विदले एउटा के भनेको छ त भन्दाखेरि एउटा परिभाषा दिएको छ। हेनरी फेयोलले उहाँले के भनिदिएको छ भन्दाखेरि उहाँले के बोलिदिएको छ त भन्दाखेरि यो समन्वय भनेको संस्था है, समन्वय भनेको संस्थाभित्रका सबै गतिविधिहरूमा एकरूपता ल्याउने प्रक्रिया हो भनेर भन्छ। समन्वय भनेको के हो त भन्दाखेरि समन्वय भन्नाले के बुझिन्छ भनेपछि यहाँ भनिदिएको छ उहाँले कि संस्थाभित्रका सबै पनि जति पनि गतिविधिहरू हुन्छ, जति पनि भित्र जति पनि तपाईँले गतिविधि गरिराख्नु भएको छ त्यसमा के हुन्छ त भन्दाखेरि एकरूपता ल्याउने जुन कार्य अथवा प्रक्रिया हुन्छ त्यसलाई हामी समन्वय भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। र यसको हामीले अर्थ बुझ्यो र यसलाई चिनाउने अथवा यसलाई हामी कसरी बुझ्न सक्छौँ, यसको विशेषता के हो त भन्दाखेरि फिचर के हो भन्ने कुरामा हामी डिस्कस गर्छौँ। र यो फिचर भन्ने गर्दाखेरि तपाईँले यो सहयोगको सुनिश्चितता गर्ने भनेर भन्छ, गर्ने कार्य हो। सहयोगको के गर्छ त भन्दाखेरि सर्टेनिटी, सुनिश्चितता गर्ने कार्य वर्क हो भनेर भन्छ, ठिक छ। त्यसपछि सहभागिता, सहकार्यता र सद्भावको आवश्यकता रहने भनेर भन्छ है। यसमा के हुन्छ भन्दाखेरि सहभागिता पनि हुनुपर्छ है, पार्टिसिपेसन अनि सहकार्यता, कोअर्डिनेसन, अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि सद्भाव है, सद्भावको आवश्यकता रहने गर्दछ भनेर भन्छ। त्यसपछि कार्य सम्पादन प्रक्रियालाई जोड्ने औजार हो भनेर भन्छ है। कार्य सम्पादन हुन्छ जुन हुन्छ वर्क पर्फर्मेन्स हुन्छ नि, पर्फर्मेन्स अप्राइजल भनेर भन्दा भने पनि भन्दा पनि भयो। यो कार्य सम्पादन गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई जोड्ने एउटा के हो त भन्दाखेरि इन्स्ट्रुमेन्ट हो, औजार हो भनेर भन्छ, ठिक छ। र अर्को कुरा के हो त, उद्देश्य केन्द्रित हुन्छ। उद्देश्य केन्द्रित भनेको के हो त भन्दाखेरि साथी गोल ओरिएन्टेड अथवा अब्जेक्टिभ ओरिएन्टेड भनेर भन्छ, ठिक छ। त्यसपछि विश्वासको आधार हो भनेर भन्छ। विश्वास भनेको ट्रस्ट भनेर भन्छ, ट्रस्ट वर्दिनेस भनेर भन्छौँ नि, हो त्यो ट्रस्टको के हो त भन्दाखेरि एउटा बेस हो अथवा ट्रस्टको आधार हो भनेर भन्छ, जग हो भनेर भन्छ, ठिक छ। त्यसपछि सामूहिक प्रयासको आधार हो भनेर भन्छ है। सामूहिक प्रयासको के हो त भन्दाखेरि आधार हो। हामी सामूहिक रूपमा सहकार्य गर्छौँ नि त, हो सामूहिक प्रयासको आधार हो भनेर भन्छ। कर्मचारीको मनोबल जोडिएको हुन्छ भनेर भन्छ। कर्मचारीहरूको के हुन्छ त भन्दाखेरि यसमा मनोबल जोडिएको हुन्छ। बिना कर्मचारीको मनोबलले हामी सहकार्य गर्न सक्दैनौँ, समन्वय गर्न सक्दैनौँ। त्यस कारणले कर्मचारीको मनोबल यसमा के गरिएको हुन्छ त भन्दाखेरि जोडिएको हुन्छ। अनि त्यसपछि अर्को कन्टेन्टमा हामी यसको प्रकार हेर्छौँ र प्रकार विशेषता हेरिसक्यौँ, प्रकार हेर्छौँ। प्रकारमा तपाईँको विभिन्न आधारमा विभिन्न किसिमका प्रकारहरू हुन्छ, तैपनि हामी मुख्य मुख्य प्रकारहरू जुन तपाईँको प्रिटेस्टमा सोध्न सक्ने प्रकारहरू हामी यहाँ छलफल गर्नेछौँ र यहाँ तपाईँले सेयर गर्नेछौँ है। अब यहाँ हेर्नुहोस् त, तहका आधारमा प्रकार कतिवटा हुन्छ त भन्दाखेरि दुईवटा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। तहका आधारमा होरिजेन्टल कोअर्डिनेसन हुन्छ भनेपछि एउटा भर्टिकल कोअर्डिनेसन हुन्छ। यो होरिजेन्टल कोअर्डिनेसनले के भनिदिएको छ त भन्दा के भन्छ भन्दाखेरि होरिजेन्टल कोअर्डिनेसन भनेको के हो त भन्दाखेरि समान कार्यालय हुनुपर्छ। समान कार्यालय समान कर्मचारीहरू बिचमा हुने जुन कोअर्डिनेसन हुन्छ त्यसलाई हामी होरिजेन्टल कोअर्डिनेसन भनेर भन्छौँ। त्यसपछि भर्टिकल भनेको माथिल्लो अथवा तल्लो निकायमा हुने कोअर्डिनेसनलाई हामी के भन्छौँ, भर्टिकल कोअर्डिनेसन भनेर भन्छौँ। बुझ्नुभयो? होरिजेन्टल कोअर्डिनेसन भनेको बुझ्नुभयो, अनि त्यसपछि भर्टिकल कोअर्डिनेसन भनेको बुझ्नुभयो, ठिक छ। यति बुझिसकेपछि हामी अर्को समयका आधारमा भनेर बुझ्छौँ। समयका आधारमा कतिवटा छ त भन्दाखेरि तिनवटा छ है, तिनवटा छ। यो पूर्व समन्वय एउटा हुन्छ, त्यसपछि समसामयिक समन्वय हुन्छ, त्यसपछि पश्चात समन्वय हुन्छ। अब पूर्व समन्वय भनेको के हो त भन्दाखेरि पहिला नै समन्वय गर्ने कार्य गर्नका लागि कुनै पनि तपाईँले समन्वय कार्य गरिराख्नु भएको छ र त्योभन्दा अगाडि नै तपाईँले समन्वय गर्नुभयो भने त्यसलाई पूर्व समन्वय भनेर भन्छौँ। समसामयिक समन्वय भनेको काम हुँदा हुँदै समन्वय गर्ने है। तपाईँले कुनै पनि काम गरिराख्नु भएको छ भनेपछि त्यही बेला तपाईँले समन्वय गर्नुहुन्छ भनेपछि त्यसलाई समसामयिक समन्वय भनेर भन्छौँ। त्यसपछि पश्चात समन्वय भनेको के हो त? पश्चात समन्वय भनेको काम भइसकेपछि गर्ने समन्वयलाई हामी पश्चात समन्वय भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ तपाईँको तहका आधारमा समन्वय। तहका आधारमा समन्वय कतिवटा हुन्छ त भन्दाखेरि तिनवटा हुन्छ। त्यसमा रणनीति समन्वय छ। रणनीति भनेको उच्च तहबाट गरिने समन्वयलाई रणनीति समन्वय भनेर भन्छ। तपाईँले नर्मल छ, तपाईँले यतिकै बुझ्न सक्नुहुन्छ। व्यवस्थापकीय समन्वय भनेको मध्यम स्तरको व्यवस्थापनबाट गरिने समन्वयलाई तपाईँको व्यवस्थापकीय समन्वय भनेर भन्छौँ। सञ्चालन समन्वय भनेको तपाईँको दैनिक कार्य सम्पादनको समयमा गरिने जुन समन्वय हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सञ्चालक समन्वय भनेर भन्छौँ। त्यसपछि अर्को छ औपचारिकताको आधारमा। औपचारिकता आधारमा दुई प्रकारको हुन्छन् समन्वय है। औपचारिक आधारमा कति प्रकारको हुन्छ अरे साथी हो? दुई प्रकारको हुन्छ, जसमा औपचारिक समन्वय हुन्छ र अनौपचारिक समन्वय हुन्छ। औपचारिक समन्वय भनेको के हो त भन्दाखेरि कार्यालयको समयमा लिखित है, कार्यालयको समयमा लिखित माध्यमबाट गरिने समन्वयलाई हामी के भन्छौँ? औपचारिक समन्वय भनेर बुझ्छौँ। अनि अनौपचारिक समन्वय भनेको कार्य सहजताका लागि गरिने समन्वयलाई है। औपचारिक र अनौपचारिकमा अलिकति मात्र डिफ्रेन्ट छ। औपचारिक भनेको लिखित रूपमा हुनुपर्छ र अनौपचारिक भनेको कार्य सहजताका लागि तपाईँले समन्वय गर्नुहुन्छ भनेपछि त्यसलाई अनौपचारिक समन्वय भनेर भन्छौँ। अब यसको तपाईँलाई के हो त सिद्धान्त भनेको के हो त? सिद्धान्त भनेर सिद्धान्त भन्दै गर्दाखेरि सिद्धान्त के के हुन्छ त भन्दाखेरि सिद्धान्तलाई अलिकति सेयर गरौँ र सिद्धान्तमा तपाईँले हेर्दै गर्दाखेरि यो सिद्धान्तमा भनेपछि सहभागिताको सिद्धान्त हुनुपर्छ भन्नुपर्छ। सहभागिता नभइकन तपाईँले समन्वय गर्न सक्नुहुन्न। त्यस कारणले तपाईँले के गर्नुपर्ने हुन्छ? सहभागिता गर्नुपर्ने हुन्छ। त्यसपछि सह अस्तित्वको सिद्धान्त भनेपछि सह अस्तित्व भनेको सबैको अस्तित्व हुने गरी, न त कि तपाईँले पक्षपात गर्नुभयो भने त्यो भनेको समन्वय हुँदैन। त्यस कारणले तपाईँले सह अस्तित्वको सबैको अस्तित्व हुने गरी तपाईँले के गर्नुपर्ने हुन्छ? समन्वय गर्नुपर्ने हुन्छ। त्यसपछि सहयोग र सद्भावको समन्वय भनेर भन्छ। सहयोग र सद्भावको सिद्धान्त भनेर भन्छ। सहयोग पनि हुनुपर्छ र सद्भाव हुनुपर्छ भनेर भन्छ, ठिक छ। त्यसपछि सञ्चारको उपलब्धताको सिद्धान्त भनेर भन्छ। अब तपाईँले समन्वय गरिराख्नु भएको छ भने त्यसमा त सञ्चार पक्कै पनि हुनुपर्छ साथी हो, सञ्चार नभइकन हुँदैन। त्यस कारणले सञ्चारको सिद्धान्त भनेर भन्छ। लचिलोपनाको सिद्धान्त भन्नुपर्छ। लचिलोपनाको सिद्धान्त भनेको समन्वय जहिले पनि के हुन्छ त भन्दाखेरि समयअनुसार तपाईँको लचकता हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ भनेर भन्छ है। समन्वय भनेको भनेपछि लचिलोपना हुनुपर्छ भनेर भन्छ। लचिलोपनाको सिद्धान्तले त्यो भन्छ। त्यसपछि निरन्तरताको सिद्धान्त भनेर भन्छ।
यो समन्वय जहिले पनि निरन्तर हुनुपर्छ भनेर भन्छ। त्यसपछि अर्को तपाईँको उद्देश्य र साझा उद्देश्यको सिद्धान्त भनेर भन्छ। कुनै पनि तपाईँले समन्वय गरिराख्नु भएको छ, बिना तपाईँको उद्देश्य अथवा साझा उद्देश्य नभइकन हुँदैन। त्यस कारणले के हुन्छ भन्दाखेरि उद्देश्यको सिद्धान्त यसमा तपाईँले इन्भल्भ गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ समन्वय र समीक्षा है। समन्वय र समीक्षाको सिद्धान्त भनेर भन्छ। समन्वय र समीक्षाको सिद्धान्तले के भनिदिएको छ त भन्दा समीक्षा पनि गर्नुपर्छ। समन्वय गरिसकेपछि तपाईँको समय समयमा समीक्षा पनि गर्नुपर्ने हुन्छ भनेर भन्छ। त्यसपछि अर्को हामी अर्को भनेको तपाईँको समन्वयको उद्देश्य महत्त्व भनेर सेयर गर्छौँ। यो उद्देश्य र महत्त्व के छ त भन्दाखेरि समन्वयको भन्दै गर्दाखेरि तपाईँले सङ्गठनको स्रोत साधनको बिचमा एकरूपता कायम गर्न भनेर भन्छ। जुन स्रोत साधन हुन्छ, रिसोर्सहरू हुन्छन्, त्यसको बिचमा के गर्छन् त भन्दाखेरि एकरूपता कायम गर्न, युनिफर्मिलिटी भनेर भन्छ, युनिफर्मिलिटी गर्ने काम गर्छ भनेर भन्छ। त्यसपछि कार्यलाई पूर्णता प्रदान गर्न, कुनै पनि कार्य छ भनेपछि त्यसलाई कम्प्लिटनेस होइन, कम्प्लिटनेस प्रदान गर्न भनेर भन्छ, प्रोभाइड गर्नको लागि। सञ्चारको प्रभावकारिता अभिवृद्धि गर्न भनेर भन्छ। जुन कम्युनिकेसन हुन्छ त्यसलाई इफेक्टिभनेस प्रभावकारिता के हुन्छ भन्दाखेरि अभिवृद्धि गरिदिन्छ भनेर भन्छ। कार्य सक्षमता अभिवृद्धि गर्न भनेर भन्छ। कार्य सक्षमता जुन तपाईँको वर्क कम्पिटेन्सी हुन्छ, त्यो वर्क कम्पिटेन्सीलाई के गर्छ त भन्दाखेरि अभिवृद्धि गर्ने काम गर्छ भनेर भन्छ। त्यसपछि अर्को तपाईँको के हो त भन्दाखेरि अर्को भनेको के हो त भनेपछि कार्यप्रणालीको असहजता न्यूनीकरण गर्न भन्नुभएको छ। कार्यप्रणालीको के गर्छ अरे असहजता न्यूनीकरण गर्न भन्नुभएको छ। सहभागिताको सुनिश्चितता गराउन भन्नुभएको छ। सहभागिताको के गर्छ अरे साथी सुनिश्चितता गराउँदछ भन्नुभएको छ। सन्तुलित श्रम विभाजन गर्छ भनेर भन्छ है। सन्तुलित के गर्छ त श्रम विभाजन गर्छ, ठिक छ। त्यसपछि अनावश्यक काममा हुने दोहोरोपन न्यूनीकरण गर्छ भनेर भन्छ है। यो के भनिदिएको छ त भन्दाखेरि अनावश्यक काममा हुने जुन दोहोरोपन न्यूनीकरण गर्नको लागि गरिदिन्छ भनेर भनेको छ। अनि त्यसपछि कार्य गतिशीलता बढाउन है, कार्य गतिशीलता के गर्छ त भन्दाखेरि बढाउन पनि यसले मद्दत गर्दछ। त्यसपछि कार्य गतिशीलता बढाउन मद्दत गर्दछ। र अर्को तपाईँको रहेको छ के त भन्दाखेरि समन्वयका तत्त्वहरू भनेर भन्छ। समन्वयका तत्त्वहरू के छन् त भन्दाखेरि साझा उद्देश्य हुनुपर्छ। साझा उद्देश्य नभइकन तपाईँले समन्वय गर्न सक्नुहुन्न। त्यसपछि सहभागिता हुनुपर्छ। त्यसपछि सम्मान गर्नुपर्छ, सबैलाई समान रूपले हेर्नुपर्ने हुन्छ र सबैले सम्मान गर्नुपर्छ भनेर भन्छ। स्रोत साधन हुनुपर्छ है, तपाईँले समन्वय गर्नको लागि स्रोत साधन हुनुपर्छ। त्यसपछि सञ्चार हुनुपर्छ, कम्युनिकेसन भनेर भन्छ। त्यसपछि सूचना हुनुपर्छ, इन्फर्मेसन हुन्छ भनेर भन्छ। अधिकार र उत्तरदायित्व स्पष्ट हुनुपर्छ। अधिकार जुन एथोरिटी हुन्छ, उत्तरदायित्व भनेको रेस्पोन्सिबिलिटी हुन्छ, त्यो तपाईँको एकदमै के हुन्छ पर्छ भन्दाखेरि स्पष्ट हुनुपर्छ भनेर भन्छ। क्लियर कट हुनुपर्छ भनेर भन्छ। त्यसपछि लिडरसिप, नेतृत्व हुनुपर्छ भनेर भन्छ, नेतृत्व। त्यसपछि तपाईँको के छ त भन्दाखेरि पारदर्शिता र खुलापन भनेर भन्छ। यो पारदर्शिता र खुलापन हुनुपर्छ भनेर भन्छ है। पारदर्शिता पनि हुनुपर्छ र खुलापन पनि हुनुपर्छ भनेर भनेको छ। यति तपाईँको समन्वयको तत्त्वहरू हामीले हेऱ्यौँ, त्यसपछि उद्देश्य हेर्छौँ, त्यसपछि सिद्धान्त हेऱ्यौँ र त्यसपछि प्रकार हेऱ्यौँ, अनि त्यसपछि अर्को तपाईँको यहाँबाट विशेषता र महत्त्व तपाईँको अर्थ हेऱ्यौँ। र यति तपाईँले हेरिदिनु भयो र बुझिदिनु भयो भनेपछि तपाईँलाई टेन्टेटिभली तपाईँलाई इनफ हुन्छ कन्टेन्ट। र यति गरिसकेपछि हामी यो कन्टेन्टलाई ऱ्यापअप गर्छौँ र अर्को फेरि हामी अर्को भिडियोमा अर्को कन्टेन्ट लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद साथीहरू।